Argentina somehow qualified for round of 16। बधाई छ सबै अर्जेन्टिना फ्यान्सहरूलाई, मेसी फ्यानहरूलाई। अर्कोतर्फ केप भर्ड भने राउन्ड अफ 32बाट नै इलिमिनेट भएको छ। राउन्ड अफ 32बाट केप भर्ड इलिमिनेट भए तापनि फुटबल फ्यानको लागि चाहिँ टन्स अफ मेमोरी छोडेर गएको छ केप भर्डले। के अब हामी कहिले भोजिनालाई बिर्सिन सक्लाौँ त? केब्रलको त्यो इक्वलाइजर गोल हामी कहिले बिर्सिन सकौँला त? अरूले थाहा छैन, म चाहिँ कहिले बिर्सिँदिनँ र अर्जेन्टिना फ्यान्सले पनि कहिले बिर्सिने छैनन् जस्तो लाग्छ केप भर्डलाई। यो वर्ल्ड कप अगाडि केप भर्डलाई कसैले चिन्दैन थियो, तर केप भर्डले इतिहास रचेर वर्ल्ड कपबाट आउट भएको छ। Huge respect to Cape Verde। र आज पुरै अर्जेन्टिनालाई डोमिनेट गर्यो म्याचमा भनेर भन्दा पनि हुन्छ, आउट क्लास गर्यो केप भर्डले भनेर भन्दा पनि हुन्छ। Huge credit goes to Cape Verde, Vozinha, Cabral and all the players of Cape Verde। But यो भन्दै गर्दा अर्जेन्टिनाको गेम प्ले चाहिँ कस्तो लाग्यो साथीहरू? छातीमा हात राखेर भन्नुहोस् त। बिङ अर्जेन्टिना फ्यान्स, मैले चाहिँ अर्जेन्टिनाको गेम प्ले चाहिँ इन्जोय गरिनँ है। गेम जित्यो, त्यो ह्युज हो, गेम जित्नै पर्ने थियो, गेम जित्यो र त्यही इम्पोर्टेन्ट पनि हो। तर गेम प्लेको कुरा गर्दैछु म। त्यो रेगुलर टाइममा जुन 90 मिनटसम्म खेल खेलिन्छ नि, त्यति बेला चाहिँ अर्जेन्टिनाको गेम प्ले तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ त्यो फर्स्ट गोल आउँदासम्म ठिकठाक थियो। फर्स्ट गोल आयो, डेडलक ब्रेक भयो, अब चाहिँ गेम अलिकति ओपन हुन्छ भन्ने थियो मलाई, बट त्यस्तो भएन। गेम ओपन त भयो, तर केप भर्डले अझै हामीलाई डोमिनेट गरे जस्तो फिल भयो क्या। पोजेसन हामी राख्छौँ, तर क्लिनिकल नै छैन नि त, एट्याकिङै छैन नि त। हामी त्यही एक गोलले सेटल हुन खोजेको हौँ कि जस्तो देखिरहेको थियो र त्यो इन्टेन्टले चाहिँ हामीलाई कुन दिन डुबाउँछ है। त्यो साउदी अरेबियावाला म्याचको भाइब्स आइरहेको थियो, झझल्को आइरहेको थियो। आजको गेम केप भर्डसँग सोचे जस्तो भएन, तर यो गेमको इम्पोर्टेन्ट पनि थियो क्या। यो गेम आउन आवश्यकता पनि थियो। यो स्टेजमा यस्तो खालको गेम आयो, हामीले जसोतसो यो गेमलाई पार गऱ्यौँ, तर अब चाहिँ अर्जेन्टिनाका प्लेयरहरू हाई अलर्टमा आउँछन् जस्तो लाग्छ। यो चाहिँ एउटा झकझकाउने मुभमेन्ट भयो क्या अर्जेन्टिनालाई। यो ठिक पनि भयो जस्तो लाग्छ, हो कि होइन अर्जेन्टिना फ्यानहरू, भन्नु त? अब अर्को गेम राउन्ड अफ 16मा इजिप्टसँग खेल्दैछ अर्जेन्टिनाले र त्यो गेममा चाहिँ बेटर क्लिनिकालिटी हामीले देख्न पाउँछौँ कि जस्तो लाग्छ क्या। अब यो गेमबाट चाहिँ फुल अलर्टमा देखिन्छ है अब पुरै अर्जेन्टिना टिमहरू, अर्जेन्टिना प्लेयर्सहरू चाहिँ। कि कसो हो अर्जेन्टिना फ्यानहरू, भन्नुहोस् त, मेस्सी फ्यानहरू भन्नुहोस् त।